परिस्थितिले हेर्नुहोस्, हिजो एउटा बाटो बन्यो होला, आज दुईटा बाटो बनेको छ। त्यो त आजभन्दा भोलि विकास भनेको त क्रमिक रूपले हुँदै जाने कुरा हो नि त, होइन? त्यसो भएर त्यो हामीले गऱ्यौँ भन्ने कुरा होइन।
संसारमा खै राजा
यत्रो जनताले नुन खान पाएको छ, माननीय हुन पाएको छ, मन्त्री हुन पाएको छ, जनताको छोरी राष्ट्रपति हुन पाएको छ भने किन अहिले त्यही मान्छेहरू यो सडकमा उर्लिए कराए त?
को बताउनु न।
हामी त सीमितै छौँ। उनीहरू नै आएर यत्रो ठुलो जमात भएको हो, उनीहरू नै आएर यत्रो ठुलो जमात भएको हो।
हेर्नुहोस्, एमालेबाट
उनीहरू जुन मान्छेले यो व्यवस्था फाल्यो नि, जुनले छ, काङ्ग्रेसबाट आएको छ, छ नि, उनीहरूले पनि हामीले गल्ती गरेछौँ बाबा,
आएको मान्छे छ यहाँ, कङ्ग्रेसबाट आएको मान्छे छ, तर भाग नपाएर आएको छ नि त। के भन्दैछ तिनीहरूले? भाग
राजनीति नै भागबन्डाको रहेछ त। अनि फेरि
राजा फाल्नु त हामीले गल्ती गरेछौँ, यो मुलुकलाई राजा नभइकन नहुने रहेछ, यो मुलुक त चकनाचुर भएर गयो, असफल भयो यो।
भागबन्डाकै राजनीति रहेछ नि त। भाग नपाएर आएको
हामीले त्यसको लागि लडाइँ लडेको होइन, हामीले चाहिँ सफल राष्ट्र बनाउनको लागि लडाइँ लडेको हो।
नुन किन्नको लागि अहिले उहाँ साउदी अरब पुग्नुपर्छ।
आज यो असफल राष्ट्र
नुन किन्ने पैसा
सफल राष्ट्र छैन।
भयो भनेर उनीहरूकै मान्छे आउने
साउदी अरबबाट आउँछ अहिले।
7 प्रदेश 753 स्थानीय तह सङ्घीय सरकार सफल छैन।
कसरी सफल छ त? हेर्नुहोस्, मन्दी बजेट जति जम्मै चाहिँ त्यो प्रदेश प्रदेशमा लगेर राखेर, प्रदेश प्रदेशमा बजेट लगेर राखेर अहिले मुलुकमा के के काम हुन सक्छ? हेर्नुहोस् मन्दी कस्तो छ, अब जनता महँगी कस्तो छ,
होइन? पूर्व मन्त्रीज्यू, तपाईँ पूर्व मन्त्रीज्यू, अब यो बुढो अवस्थामा फेरि तपाईँ किन चिसो हावा खाने भने के फेरि?
चिसो हावा खाने मर्न पनि तयार भएर निस्केको मान्छे चिसो हावा भनेको त गर्मी लागिराखेको छ भाइ, यो त आनन्द हो।
अब बगैँचामा गएर आराम गरेर बोट बिरुवा हेर्ने बेला हो क्या मन्त्रीज्यू? तपाईँ किन सडकमा?
राजालाई श्रीपेच नलाएसम्म कहीँ जाने होइन, मर्न परे पनि मर्ने।
जबसम्म गणतन्त्रले हावा खाँदैन तबसम्म हामी बगैँचाको हावा खाँदैन।
राजालाई श्रीपेच जबसम्म राजालाई श्रीपेच पहिराइदिँदैन त्यो बेलासम्म चाहिँ एक ठोपा रगत हुन्जेल यहाँ लडेरै बस्ने हो।
तपाईँ पढेलेखेको मान्छे बौद्धिक, तपाईँ पढेलेखो मान्छे बौद्धिक व्यक्ति मन्त्रीज्यू, संसारमा फेरि राजा फर्किनु भएको छ? इतिहास छ देख्नुहुन्छ?
हजुर,
बताइदिनुहोस् त, संसारमा फेरि राजा फेरि फर्किनु भएको छ?
किन फर्किया छैन?
बेलायतको इतिहास हेर्दा
कुन देशमा फर्किया छैन राजा भन्नुहोस् त?
बेलायतमा फर्केको राजा इतिहास पढ्नुहोस् है, त्यसै नबोल्नु।
बेलायतमा इतिहास हेर्नु न पहिला,
राजा कति धेरै देशहरूमा राजा फर्किरहेको छ अहिले, होइन?
छ राजा छ, तर बिदाएर फेरि फर्केको छैन।
फर्किया छ, किन फर्किया छैन? जनताले चाह्यो भने के हो त लोकतन्त्र प्रजातन्त्र भनेको? जनताले चाह्यो भनेर भनेदेखि चाहेको कुरा हुन परेन।
एमाले काङ्ग्रेस जनता होइन, दुईटै बहुमत छ।
हेर्नुहोस्, 94% हिन्दू भएको ठाउँमा धर्मनिरपेक्ष कसले राखेको हो? बहुमतको कदर हुन्छ कि हुँदैन भन्नुहोस् त? राजालाई फाल्ने भनेर मैले अघि नै भनिसकेँ, राजालाई फाल्ने भनेर आन्दोलन गरेको हो होइन नि त। किन राजा फाल्यो?
अब मन्त्रीज्यू एउटा कुरा बताउनु, मन्त्रीज्यू सुन्नु न, तपाईँहरू राष्ट्रिय स्वाधीनता भन्नुहुन्छ, राष्ट्रिय नारा लगाउनुहुन्छ नि।
समावेशी भनेर भनेको छ। अनि राजा यति धेरै सिँगै एउटा सिँगै एउटा अस्तित्व भएको राजालाई समावेशी गर्न किन नसकेको त? समावेशीको ढ्वाङ चाहिँ फुक्ने, राजालाई समावेशी नगर्ने, मन परेकोलाई मात्रै समावेशी गरेर हुन्छ?
अब मन्त्रीज्यू,
राजालाई पनि समावेशी गरेर ल सबै मिलेर देश चलाउँ, मुलुक चलाउँ, ल गरौँ, राजाले चाहिँ हामीलाई यत्रो विश्वास गरेर श्रीपेच छोडेर गइबक्स्यो भनेर उहाँहरूले त्यो सोच्नुपर्ने हो नि। अब म त के भन्छु भने भाइ हेर्नुहोस्, यिनीहरूले जसरी राजाले श्रीपेच छोडेर गइबक्स्या थियो त्यसरी नै यिनीहरूले अब राजालाई चाहिँ welcome गरेर सरकार हामीले चलाउन सकेनौँ, जनताले अब फेरि तपाईँलाई चाहिबक्स्यो, त्यसरी तपाईँ हामी मिलेर चाहिँ यो मुलुक यो देश चलाउनु पर्यो भनेर राजालाई श्रीपेच पहिराउन सक्नुपर्छ केपी ओलीले। अनि नेता हो के बाबु?
अब अन्त्यमा मन्त्रीज्यू,
जनताको निर्णय नमान्ने, जनतालाई पेल्न मात्रै खोज्ने, त्यस्तो पनि नेता हुन्छ त?
अन्त्यमा, पूर्व मन्त्रीज्यू अन्तिममा तपाईँ जस्तो शालीन व्यक्ति भन्नुहोस् कि इन्डियाको एउटा नागरिकको फोटो टाँसेर राजतन्त्र आउँछ?
को नागरिकको फोटो न नेपाली यो जम्मै भएको जनता चाहिँ के भएको छ एयरपोर्टमा?
एयरपोर्टमा के हो त्यो? एयरपोर्टमा के हो त्यो? मुख्यमन्त्रीको फोटो किन राख्नु भएको? राष्ट्रिय स्वाधीनता नारा लगाउने, विदेशीको फोटो राखेर तपाईँ अगाडि
यो गणतन्त्र
कसले राख्यो हामीलाई
बढ्ने?
भनेको त डाक्टर
छैन,
होइन
जवाहरलाल नेहरू आएको थिएन,
को आएर राख्यो?
होइन, त्यो
इन्डियाको नेहरू आएर ल्याएको नि सडकमा ओह्रालेको हो।
जवाब दिनुहोस् आज जनतालाई, भन्नुहोस्, बताउनुहोस् जनतालाई आज राष्ट्रिय स्वाधीनता कुरा गर्ने
होइन, कसैको फोटो हामीले टाँस्न परेको छैन। हामीलाई हाम्रै राजाको फोटो, हाम्रै देश बनाउने पृथ्वीनारायण शाहको फोटो हामी त्यही टाँस्छौँ। अर्काको फोटो टाँस्न हुँदैन, अर्काको फोटो टाँस्न हुँदैन।
विदेशको मान्छे ल्याएर देश बन्छ? इन्डियाको नागरिकलाई देश बन्छ? इन्डियाको नागरिकलाई देश बन्छ? किन टाँस्नु भएको?
भारतीय नेता ल्याएर सडकमा हाल्यो नि त, भारतीय नेता ल्याएर उभ्याएको हो।
हाम्रै देश बनाउने राष्ट्रको फोटो टाँस्नुपर्छ। हाम्रै पृथ्वीनारायण शाहको फोटो छ, हाम्रै महाराधिराज सरकारको फोटो छ।
पृथ्वीनाथ राजाको पाला।
हाम्रो 61 सालमा महाराधिराज सरकारबाट 3 वर्षको लागि मुलुक बनाऊ, शान्ति गर्नको लागि देऊ भनेर जिम्मा लिइबक्सँदाखेरिको
अनि तपाईँलाई चाहिने अहिले मधेसीको छोरी, मधेसीको छोरा कर्णाली सुदूरपश्चिमको मान्छे राष्ट्रपति हुँदा मन परेन, अब राजा चाहियो?
राजा चाहियो, राजा चाहियो। मधेसीको छोरी राष्ट्रपति को हुनुभन्दा के गर्यो त? मधेसीको छोरी भएर पनि देश त बनाउनु पर्ने थियो नि त।
होइन, राजाले के गर्नु त्यो बताउनु।
राजाले के गरेन? यो देश बनायो, यो देशै राजाको देश होइन, यो देश के को जनताले बनाउने?
देश त जनताले बनायो होला।
पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक होइन यो।
पृथ्वीनारायण शाहको नेतृत्वमा जनताले बनायो।
कसरी जनता र राजा दुवै साथ मिलेर गरेको छ। जहिले पनि आन्दोलन गर्दाखेरि जनता र राजा एकसाथ भएर आन्दोलन गरेर यो मुलुक बचाएको होइन र?
61 वर्षको उमेरमा खाएको मन्त्री फेरि सपना देख्दै हुनुहुन्छ क्या? अब
मलाई मन्त्री हुनको लागि म यो गरेको होइन। जुन दिनदेखि राज संस्था गएको थियो नि त्यो दिनदेखि नै राजा चाहिन्छ।
के का लागि
यो मुलुकमा राजा नभइकन हुँदैन, देश बन्न सक्दैन, यहाँको जनताले सुख पाउन सक्दैन, यहाँको विकास निर्माणहरू क्षणिक हुन्छ, सबै कुराहरू चाहिँ एउटा दिवा स्वप्न मात्रै हुन्छ भनेर हामीले त्यही बेलामा भनेका थियौँ त अहिले त्यही त भइरहेछ नि।
किन फाल्नुभयो त्यसो भए राजा?
हामीले फालेको हो त। यो त विदेशीको इसारामा डलर खाएर र आइसी खाएर अनि त्यहाँबाट राजालाई कहाँ राजालाई फाल्नु भनेर आन्दोलन गरेको थियो? तपाईँ मिडियाको मान्छे ल भन्नुहोस् त, राजा फाल्न भनेर आन्दोलन गरेको हो, सङ्घीयता ल्याउन भनेर आन्दोलन गरेको हो?
अब सुन्नुहोस्, त्यसो भए
एक मात्रै हामी मरेका मान्छेहरूलाई बिउट्याइदेऊ राजा भनेर यसरी दशमलव जोडेर राजालाई सांसदको पद गइसकेको सांसदलाई बिउट्याइदेऊ राजा भनेर राजाले बिउट्याइबक्सेको होइन। अनि त्यही बिउट्याएकाहरूले राजालाई फालेका होइनन्।
अब राजालाई आएर राप्रपाको पार्टी सभापति भएर देशको प्रधानमन्त्री बन्न आह्वान गरिसक्यो गणतन्त्रवादीले। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनिसक्नुभयो, किन चाहियो राजा? पार्टीमा ल्याउनुहोस्, चुनाव जनताका बिचमा जानुहोस्, जनमत ल्याएर सिंहदरबार आउनुहोस्।
ए राजा पनि त्यो कस्तो राजनीति गरेको त्यही नबुझेको नै। राजनीति भनेको कुरा त कसरी गरिराखेका रहेछन् उहाँहरू। त्यत्रो पार्टीको नेता भइसकेपछि राजा भनेको वस्तु पनि चुनाव लडेर आएर राजा हुने हो र? राजा भनेको वस्तु पनि चुनाव लडेर आएर प्रधानमन्त्री देशको बन्ने हो र? राजा भनेको त एउटा पार्टीभन्दा सबैभन्दा एउटा सबैको नेतृत्व गर्ने, सबैको अभिभावकीय एउटा संस्थाको रूपमा बस्ने राज संस्था भनेको सबैभन्दा माथि राज संस्था हो के, सबैको प्रतिनिधित्व गर्ने।
अहिले राजालाई धेरै आरोप लागेका छन्। तपाईँले यसो भन्दै गर्दाखेरि भाइ मारा, भ्रष्टाचारी धेरै आरोप लाग्यो नि राजालाई। अस्ति प्रचण्डले भन्नुभयो नि
राजाले पर्खिनुहोस् न, तपाईँ आफै भन्नुहोस् न, राजा भ्रष्टाचारी हो रहेछ भने 18 वर्षसम्म यिनीहरूले सत्ता हातमा लिँदा, एक लौटी सत्ता हातमा लिँदाखेरि किन राजालाई भ्रष्टाचारी भनेर कारवाही गर्न सकेन? सक्नुपर्ने थियो नि, देखाउनु पर्ने थियो नि। हामी पनि मान्थ्यौँ होला त। अब अहिले राजा आउन लाग्यो भनेर भ्रष्टाचारी भन्ने, कहिले भाइमारा भन्ने, यो अनावश्यकको कुरा बोलेको छ नि। यो देशमा देवी देवताको शक्ति छ, पशुपतिनाथको शक्ति छ भने हेर्नुहोस् तिनीहरूको मुख बन्द हुने दिन आउँछ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिन्धुपाल्चोकमा गएर भन्नुभएको छ, राजा तिमी चोरीफुरी गर्यौ भनेदेखि तिमी भाइ मारा, तिमी लुटेरा, तिमीलाई नजरबन्द गर्छौ भन्नुभएको छ। तपाईँ राजालाई किन ल्याउनु भएको छ? फेरि हडा हुनको लागि, जेल हाल्नको लागि?
त्यो ओहो, राजा भाग्छन् कि यिनीहरू रातारात चाहिँ कहाँनिर कुन दुलोमा पसेर भाग्नलाई सुरु गरेर बसेका छन्।
तपाईँ सत्ता छ, पावर छ, पैसा छ,
राजालाई त्यो 17,000 मान्छे मारेको जस्तो सजिलो छ भनेर भनेको छ होइन? 17,000 मान्छे मारेको जस्तो सजिलोसँग राजालाई उसले समात्छु राख्छु भनेर भन्न सक्छ?
सेना छ, सत्ता छ, पुलिस छ, पावर छ, पैसा छ।
ए पुलिस र पावर सत्ता त नेपाली जनतालाई मार्नको लागि हो र? त्यो हो भन्ने भने त राजाको हातमा के थिएन त? सबै सेना राजाकै हातमा थियो, सबै बन्दुक पुलिस राजाकै हातमा थियो। राजाले कसरी नेपाली जनतालाई चाहिँ मैले केही गर्नु हुन्न है, जनतालाई मारेर शासन कोसँग गर्ने भनेर राजाले छोडेर ल देश बनाऊ त, जनतालाई सुख सुविधा देऊ, यो मुलुक बनाऊ है राम्रोसँग तिमीहरू भनेर छोडेर गइबक्स्यो नि।
होइन,
अब उनीहरूले हतियार भनेको त विदेशीसँग लड्न, हाम्रो सिमाना कहाँ कहाँ मिचिया छ त्यो सिमाना मिचिएको ठाउँमा चाहिँ सुरक्षा गर्नको लागि, अनि न खराब काम गर्ने मान्छेहरूको लागि चाहिँ
तपाईँ पूर्व मन्त्री, अत्यन्तै बौद्धिक व्यक्ति, सरल मान्छे पनि हुनुहुन्छ। तपाईँ मन्त्री हुँदै गर्दा नेपालको जातीय विभेद, सुदूरपश्चिम कर्णालीका मान्छेहरू बोल्न पाउँथे, नुन किन्न कहाँ जानु पर्थ्यो। आजका दिनमा सङ्घीयता आएको छ, देशले एउटा राम्रो व्यवस्था पाएको छ, यही अवस्था फेरौँ भनेर दल लागेको बेला फेरि तपाईँ कहाँबाट राजा ल्याउनु पर्छ भनेर आउनु?
त्यो बेलामा के नुनै नखाइकन जनता बाँचेर बसेको थियो त?
आज
परिस्थितिले हेर्नुहोस्, हिजो एउटा बाटो बन्यो होला, आज दुईवटा बाटो बनेको छ। त्यो त आजभन्दा भोलि विकास भनेको त क्रमिक रूपले हुँदै जाने कुरा हो नि त, होइन? त्यसो भएर त्यो हामीले गऱ्यौँ भन्ने कुरा होइन।
संसारमा खै राजा
यत्रो जनताले नुन खान पाएको छ, माननीय हुन पाएको छ, मन्त्री हुन पाएको छ, जनताको छोरी राष्ट्रपति हुन पाएको छ भने किन अहिले त्यही मान्छेहरू यो सडकमा उर्लिए कराए त?
को बताउनु न।
हामी त सीमितै छौँ। उनीहरू नै आएर यत्रो ठुलो जमात भएको हो, उनीहरू नै आएर यत्रो ठुलो जमात भएको हो।
हेर्नुहोस्, एमालेबाट आएको
उनीहरू जुन मान्छेले यो व्यवस्था फाल्यो नि, जुनले छ, काङ्ग्रेसबाट आएको छ, छ नि, उनीहरूले पनि हामीले गल्ती गरेछौँ बाबा, राजा फाल्नु त हामीले गल्ती गरेछौँ, यो मुलुकलाई राजा नभइकन नहुने रहेछ, यो मुलुक त चकनाचुर भएर गयो, असफल भयो यो।
मान्छे छ यहाँ, कङ्ग्रेसबाट आएको मान्छे छ, तर भाग नपाएर आएको छ नि त। त्यो भन्दैछ तिनीहरूले भाग
हामीले त्यसको लागि लडाइँ लडेको होइन, हामीले चाहिँ सफल राष्ट्र बनाउनको लागि लडाइँ लडेको हो। आज यो असफल राष्ट्र भयो भनेर उनीहरूकै मान्छे आउँदै
सफल राष्ट्र छैन। 7 प्रदेश 753 स्थानीय तह सङ्घीय सरकार सफल छैन।
कसरी सफल छ त? हेर्नुहोस्, मन्दी बजेट जति जम्मै चाहिँ त्यो प्रदेश प्रदेशमा लगेर राखेर, प्रदेश प्रदेशमा बजेट लगेर राखेर अहिले मुलुकमा के के काम हुन सक्छ? हेर्नुहोस् मन्दी कस्तो छ, अब जनता महँगी कस्तो छ,
होइन, पूर्व मन्त्रीज्यू, तपाईँ पूर्व मन्त्रीज्यू, अब यो बुढो अवस्थामा फेरि तपाईँ किन चिसो हावा खाने भने के फेरि?
चिसो हावा खाने मर्न पनि तयार भएर निस्केको मान्छे चिसो हावा भनेको त गर्मी लागिराखेको छ भाइ, यो त आनन्द हो।
अब बगैँचामा गएर आराम गरेर बोट बिरुवा हेर्ने बेला हो क्या मन्त्रीज्यू? तपाईँ किन सडकमा?
राजालाई श्रीपेच नलाएसम्म कहीँ जाने होइन, मर्न परे पनि मर्ने। राजालाई श्रीपेच जबसम्म राजालाई श्रीपेच पहिराइदिँदैन त्यो बेलासम्म चाहिँ एक ठोपा रगत हुन्जेल यहाँ लडेरै बस्ने हो।
तपाईँ पढेलेखेको मान्छे बौद्धिक, तपाईँ पढेलेखो मान्छे बौद्धिक व्यक्ति मन्त्रीज्यू, संसारमा फेरि राजा फर्किनु भएको छ? इतिहास साथ देख्नुहुन्छ, बताइदिनुहोस् त, संसारमा फेरि राजा फेरि फर्किनु भएको छ?
हजुर, किन फर्किया छैन?
बेलायतको इतिहास हेर्दा पुष्टि हुन्छ नि।
कुन देशमा फर्किया छैन राजा भन्नुहोस् त?
बेलायतमा फर्केको राजा इतिहास पढ्नुहोस् है, त्यसै नबोल्नु।
बेलायतमा इतिहास हेर्नु न पहिला,
राजा कति धेरै देशहरूमा राजा फर्किरहेको छ अहिले, होइन?
छ राजा छ, तर बिदाएर फेरि फर्केको छैन।
फर्किया छ, किन फर्किया छैन? जनताले चाह्यो भने के हो त लोकतन्त्र प्रजातन्त्र भनेको?
हेर्नुपर्नेले हेर्नुपर्ने हो क्या, बुझ्नुपर्ने।
जनताले चाह्यो भनेर भनेदेखि चाहेको कुरा हुन परेन।
एमाले काङ्ग्रेस जनता होइन, दुई तिहाई बहुमत छ।
हेर्नुहोस्, 94% हिन्दू भएको ठाउँमा धर्मनिरपेक्ष कसले राखेको हो? बहुमतको कदर हुन्छ कि हुँदैन भन्नुहोस् त? राजालाई फाल्ने भनेर मैले अघि नै भनिसकेँ, राजालाई फाल्न भनेर आन्दोलन गरेको हो होइन नि त। किन राजा फाल्यो?
अब मन्त्रीज्यूलाई बताउनु, मन्त्रीज्यू सुन्नु न, तपाईँहरू राष्ट्रिय स्वाधीनता भन्नुहुन्छ, राष्ट्रिय नारा लगाउनुहुन्छ नि।
समावेशी भनेर भनेको छ। अनि राजा यति धेरै सिँगै एउटा सिँगै एउटा अस्तित्व भएको राजालाई समावेशी गर्न किन नसकेको त? समावेशीको ढ्वाङ चाहिँ फुक्ने, राजालाई समावेशी नगर्ने, मन परेकोलाई मात्रै समावेशी गरेर हुन्छ?
अब मन्त्रीज्यू,
राजालाई पनि समावेशी गरेर ल सबै मिलेर देश चलाउँ, मुलुक चलाउँ, ल गरौँ, राजाले चाहिँ हामीलाई यत्रो विश्वास गरेर श्रीपेच छोडेर गइबक्स्यो भनेर उहाँहरूले त्यो सोच्नुपर्ने हो नि। अब म त के भन्छु भने भाइ हेर्नुहोस्, यिनीहरूले जसरी राजाले श्रीपेच छोडेर गइबक्स्या थियो त्यसरी नै यिनीहरूले अब राजालाई चाहिँ welcome गरेर सरकार हामीले चलाउन सकेनौँ, जनताले अब फेरि तपाईँलाई चाहिबक्स्यो, त्यसरी तपाईँ हामी मिलेर चाहिँ यो मुलुक यो देश चलाउनु पर्यो भनेर राजालाई श्रीपेच पहिराउन सक्नुपर्छ केपी ओलीले। अनि नेता हो के बाबु?
अब अन्त्यमा मन्त्रीज्यू,
जनताको निर्णय नमान्ने, जनतालाई पेल्न मात्रै खोज्ने, त्यस्तो पनि नेता हुन्छ त?
अन्तिममा पूर्व मन्त्रीज्यू अन्तिममा तपाईँ जस्तो शालीन व्यक्ति भन्नुहोस् कि इन्डियाको एउटा नागरिकको फोटो टाँसेर राजतन्त्र आउँछ?
ऊ नागरिकको फोटो न नेपाली यो जम्मै भएको जनता चाहिँ के भएको छ एयरपोर्टमा?
एयरपोर्टमा के हो त्यो? एयरपोर्टमा के हो त्यो? मुख्यमन्त्रीको फोटो किन राख्नु भएको? राष्ट्रिय स्वाधीनता नारा लगाउने, विदेशीको फोटो राखेर तपाईँ अगाडि
यो गणतन्त्र
कसले राख्यो हामीले
बढ्ने?
भनेको डाक्टर
राखेन,
होइन
जवाहरलाल नेहरू आएको थिएन,
को आएर राख्यो?
होइन, त्यो
इन्डियाको नेहरू आएर ल्याएको नि सडकमा ओह्रालेको हो।
जवाब दिनुहोस् आज जनतालाई, भन्नुहोस्, बताउनुहोस् जनतालाई आज राष्ट्रिय स्वाधीनता कुरा गर्ने।
होइन, कसैको फोटो हामीले टाँस्न परेको छैन। हामीलाई हाम्रै राजाको फोटो, हाम्रै देश बनाउने पृथ्वीनारायण शाहको फोटो हामी त्यही टाँस्छौँ। अर्काको फोटो टाँस्न हुँदैन, अर्काको फोटो टाँस्न हुँदैन।
विदेशको मान्छे ल्याएर देश बन्छ? इन्डियाको नागरिकलाई देश बन्छ? इन्डियाको नागरिकलाई देश बन्छ? किन टाँस्नु भएको?
त्यो नेता ल्याएर सडकमा हाल्यो नि त, भारतीय नेता ल्याएर उभ्याएको हो।
हाम्रै देश बनाउने राष्ट्रको फोटो टाँस्नुपर्छ। हाम्रै पृथ्वीनारायण शाहको फोटो छ, हाम्रै महाराधिराज सरकारको फोटो छ।
पृथ्वीनारायण शाहको फोटो छैन त्यहाँ, त्यहाँ योगी आदित्यनाथको फोटो छ, मुख्यमन्त्रीको विदेश इन्डियाको।
अब आउँछ कसैले त्यो फोटो ल्यायो भन्दैमा त्यसलाई अब बात गर्नु हुँदैन, तर इसारा कसैको मान्न हुँदैन।
अब इन्डियाले हजुरलाई होइन, सत्य कुरा बोल्नुहोस्, सत्य कुरा बोल्नुहोस् है।
हामीले इसारा कसैको मान्न हुँदैन, फोटो ल्यायो भन्दैमा हामीले अरू कुरा गर्नु हुँदैन।
बोल्न जान्ने हुँदैनस्, दिनु परेन।
यता म।